उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानको रकम भुक्तानी नगर्ने उखु मिलहरुको आर्थिक कारोबार रोक्का गर्ने भएको छ। मन्त्रालयले गत पुस 18 गते उखु किसानहरूसँग गरेको सम्झौता अनुसार उद्योगहरूबाट रकम भुक्तानी गराउने पहल भइरहेको र केही उद्योगहरू अझै सम्पर्कमा नआएकाले आर्थिक कारोबार रोक्का गर्न लागि जानकारी दिएको हो। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव तथा प्रवक्ता दिनेश भट्टराईले Annapurna sugar and general E प्राली, इन्दिरा सुगर एन्ड एग्रो ई प्राली, बाबा बैजुनाथ चिनी उद्योग, लुम्बिनी चिनी उद्योग, श्रीराम सुगर मिल्स लगायतका उद्योगको आर्थिक कारोबार रोक्का गर्न आन्तरिक राजस्व विभागमा पत्राचार गर्ने तयारी गरिएको बताए। उनले सम्पर्कमा नरहेका उद्योगहरूको ब्याङ्क खाता समेत रोक्का हुने बताए। उनले ती उद्योगहरूलाई सम्पर्कमा ल्याइदिन मन्त्रालयले बुधबार नै गृह मन्त्रालयलाई पत्राचार गरेको समेत बताए। प्रवक्ता भट्टराईका अनुसार बाबा बैजुनाथ चिनी उद्योग, बागमती खाडसारी चिनी मिल्स, महाकाली सुगर, लुम्बिनी चिनी उद्योगका सञ्चालकहरू सम्पर्कमा आएका छैनन्। अन्नपूर्ण सुगर र इन्दिरा सुगरका सञ्चालक राकेश कुमार अग्रवाल सम्पर्कमा रहे पनि 42 करोड़ रुपैयाँ किसानलाई भुक्तानी गर्नुपर्नेमा जम्मा 4 करोड़ 64 लाख रुपैयाँ भुक्तानी गरेकाले आर्थिक कारोबार रोक्का गरी अनुसन्धान गर्न लागि जानकारी प्रवक्ता भट्टराईले दिए। अन्नपूर्णले विद्युत प्राधिकरणको समेत काम गरिरहेकाले प्राधिकरणलाई मन्त्रालयमा जानकारी गराएर मात्र भुक्तानी गर्न पत्राचार गरेको उनले बताए। त्यस्तै श्रीराम सुगर मिल्सले 26 करोड़ 77 लाख 78 हजार रुपैयाँ भुक्तानी गर्नुपर्ने भए पनि किसानसँग जग्गा बिक्री गरेर भुक्तानी गर्ने सम्झौता गरेकाले अनुसन्धान गर्न लागि उनले बताए। लुम्बिनी चिनी उद्योगका सञ्चालक मनिष अग्रवालले मृत्यु भएकाले उक्त उद्योग कसले सञ्चालन गर्छ भन्ने जानकारी हुन नआएको उनले बताए। मन्त्रालयले गत पुस 18 गते उखु किसानसँग चिनी मिल सञ्चालकहरूबाट माघ 7 गतेभित्र सम्पूर्ण बक्यौता रकम भुक्तानी गराउने सहमति गरेको थियो।